यो सबै कलाकारले यहाँ आएर भन्न आँट गर्दैन, तर म सबै कलाकारको प्रतिनिधित्व गर्दै भन्दैछु। अगाडि बसेको थिएँ हाँस्न, तर रोस्ट भयो। कुनै पनि कलाकारको नितान्त व्यक्तिगत जीवनमा ठोकुवा नभइकन यसरी स्टेजमा आएर रोस्ट चाहिँ नगरिदिउँ। सबै कलाकार यहाँ किन आउँछ भने सम्मान पाउन, अनि यही कलाकारलाई सम्मान नगरिदिँदा यहाँ स्टेज चढेर कोही पनि कलाकार यस्तो कार्यक्रममा आउँदैन।
उहाँको अनुहार हेर्दै माया लाग्छ भने त उहाँले गाली नै गरे पनि म मायाको रूपमा गल्ती जस्तो चाहिँ लाग्दैन, किनभने मेरो जोक्सको एङ्गल चाहिँ अर्कै थियो तर उहाँको बुझाइको एङ्गल अर्को। पलजी र आँचलजीले कुनै पनि इन्टरभ्यूमा हामी रिलेसनमा छौँ भन्नुभएको छैन। मेरो गलत भएको छ भने चाहिँ म सरी भन्न चाहन्छु।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यहाँ आइसकेपछि नबोलिकन कस्तो मनै मानेन। यहाँ ड्यासमा आसीन सबैलाई मेरो नमन छ र अर्गनाइजर्सहरूले यति राम्रो प्रोग्राम सञ्चालन गरिदिनु भयो इन्डस्ट्रीको लागि, कलाकारिता क्षेत्रको लागि, हामी कलाकारको लागि, त्यही भएर सबैलाई धन्यवाद। र हामी यहाँ आयौँ, हामी कलाकार चाहिँ मैले त अवार्ड पनि पाएँ, हामी सबैले पायौँ, खुसी पनि भयौँ। अनि खुसी हुँदा हुँदा एकजना स्टेजमा चढ्नुभयो हामीलाई अझ खुसी पार्न, कमेडी गर्न, र उहाँले चाहिँ कमेडी कम र रोस्ट ज्यादा गर्नुभयो। यो सबै कलाकारले यहाँ आएर भन्न आँट गर्दैन, तर म सबै कलाकारको प्रतिनिधित्व गर्दै भन्दैछु। अगाडि बसेको थिएँ हाँस्न, तर रोस्ट भयो। कुनै पनि कलाकारको नितान्त व्यक्तिगत जीवनमा ठोकुवा नभइकन यसरी स्टेजमा आएर रोस्ट चाहिँ नगरिदिउँ। हामी सबै कलाकार यहाँ किन आउँछौँ भने सम्मान पाउन, अनि यही कलाकारलाई सम्मान नगरिदिँदा यहाँ स्टेज चढेर कोही पनि कलाकार यस्तो कार्यक्रममा आउँदैन। सो भावी दिनमा हामीले विचार गर्नुपर्ने कुरा हो। त्यही भएर यति नै भन्नु थियो। बाँकी प्रोग्राम एकदमै धेरै राम्रो भयो। सबैलाई धन्यवाद, नरेश दाईलाई पनि धन्यवाद र यहाँहरू हामी सबैलाई ऊर्जा दिन बस्नुभएको, सिटमा बस्नुभएको सबै अग्रजलाई मेरो फेरि नमन, धन्यवाद।
धेरै धेरै धन्यवाद आँचलजीलाई। र अब।
मैले खास आँचलजी आउने भन्ने रोस्ट पनि थिएन, तर स्टेजमा जो छ त्यसलाई रोस्ट हान्दा चाहिँ बिक्छ नै कमेडी। अनि आँचलजी हुनुहुन्छ भने पछाडि आँचलजीको त्यो एउटा रोस्ट चाहिँ त्यो बेलामा त्यो माइन्डमा आइदियो, अनि मिडियाको अरू अरू कन्टेन्ट पनि गइराखेको थियो, अनि त्यो फ्लोमा जाँदाखेरिमा त्यो कनेक्ट भएको हुनाले चाहिँ मैले त्यो हानेँ।
एकछिन आँचलजीले चाहिँ तपाईँलाई प्रतिकार गरिराख्दाखेरि तपाईँ कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, के सोच आयो त्यति बेला?
होइन, म यहाँ पछाडि नै बसेर हेरिराखेको थिएँ। होइन, आँचलजीले प्रतिकार गरिराख्दाखेरिमा मबाट गल्ती भएछ कि भन्ने एउटा प्रश्न आयो, त्यस्तो भएको छ भने चाहिँ सरी। र तर पनि पछि आँचलजी भेट भइसके पछाडि उहाँले चाहिँ त्यो एउटा जोक्समा अलिकति चित्त दुखाइ जस्तो व्यक्त गर्नुभयो, तर त्यो जोक्सको एङ्गल सायद उहाँले अलिकति गलत बुझेको हुनसक्छ।
उहाँले पछि तपाईँलाई अलिक बढी आक्रोशित तरिकाले भनिरहनु भएको थियो नि, जब स्टेजबाट तपाईँ झर्नुभयो नि, अलि अलि गाली नै गर्न खोजे जस्तो थियो कि उहाँको
होइन, गाली गर्न होइन, त्यस्तो गाली गर्न खोजेको सायद होइन होला, त्यस्तो गाली नै गर्न खोजेको भए पनि म उहाँको फ्यान हो, त्यसलाई पनि म मायालु तरिकाले लिन्छु, किनभने आँचलजीको त म फ्यान हो, उहाँको अनुहार हेर्दै माया लाग्छ भने त उहाँले गाली नै गरे पनि म मायाको रूपमा लिन्छु, त्यसलाई म ठुलो बनाउँदिनँ।
उहाँले तल आएर चाहिँ के भन्नु शब्द भनिदिनुहोस् न।
तल आएर भन्दाखेरि जस्तो एउटा विवाहित महिलालाई तपाईँले पार्टिकुलर उस रोस्ट चाहिँ नगरिदियो हुन्थ्यो, कसैसँग नाम नजोडिदिएको भए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो, तर मैले उहाँलाई जोडेको थिइनँ, मैले मिडियालाई चाहिँ प्रश्न गरेको थिएँ, मिडियाप्रति चाहिँ रोस्ट थियो त्यो चाहिँ खासमा।
तपाईँले यो आफूले चाहिँ गल्ती भएको भन्नुहुन्छ कि यो कमन कुरा हो अथवा गल्ती भएको होइन भन्नुहुन्छ?
अब गल्ती भएको नभएको भन्ने कुरा चाहिँ म आफ्नो एङ्गलबाट र एज अ कमेडियनको एङ्गलबाट हेर्दाखेरिमा चाहिँ गल्ती जस्तो चाहिँ लाग्दैन, किनभने मेरो जोक्सको एङ्गल चाहिँ अर्कै थियो तर उहाँको बुझाइको एङ्गल अर्को थियो सायद। तर त्यो मैले भिडियोमा र फ्लोमा जाँदाखेरिमा उहाँकै बुझाइको एङ्गल थियो भने चाहिँ म गलत हुन सक्छु। अब त्यो एङ्गल फ्लोमा छ कि छैन त्यो म पनि भिडियो हेर्नुपर्छ एकचोटि सायद। तर मैले बुझेअनुसार चाहिँ आँचलजीलाई प्रश्न गरेको छैन, मैले मिडियालाई प्रश्न गरेको छु, आँचलजीको प्रेमिका को त मिडियाहरू मैले
विजय आवाजलाई सोध्नु न एकचोटि।
होइन, फेरि यहाँ फस्न चाहन्न म।
विजय त भन्न सक्छु म, उदिप श्रेष्ठ।
ओके, होइन, दर्शक पनि त्यही आयो।
अनि जस्तो कि भन्नुभयो नि त पत्रकारहरूलाई थाहा हुन्छ भनेर नि, सबै कुरा पत्रकारलाई थाहा हुन्छ अथवा हुन्छ नि, त्यो त दर्शकको के भन्छ ऊ रेस्पोन्स अनुसार भनिन्छ होइन।
अनि मैले पत्रकारहरूलाई चाहिँ ओके, होइन, यो जोक्स अब फेरि पत्रकारको आइरहेको छ।
पत्रकारलाई तपाईँले यसरी ब्लेम लाउनु चाहिँ कतिको उचित लाग्यो तपाईँलाई?
होइन, पत्रकारको एङ्गल के हो यो जोक्समा भने मैले टप 24मा पनि गरेको थिएँ, फोन आयो, मेरो लभ कोसँग पऱ्यो अरे, कुनमा, कान्तिपुरमा त अर्कैसँग भनेको तपाईँको उहाँहरूले स्वीकार्नु भएको थिएन नि त रिलेसन। पलजी र आँचलजीले कुनै पनि इन्टरभ्यूमा हामी रिलेसनमा छौँ भन्नुभएको छैन। मैले त्यो एङ्गललाई आधार मानेर मिडियाले चाहिँ जबरजस्ती नाम जोडिदिएको हो भन्ने एङ्गलले चाहिँ मैले मिडियालाई सटाएर हेर्नु आँचलजीको पक्षमा थियो त्यो जोक्स। तर आँचलजीले के बुझ्नुभयो भने मेरो विपक्षमा रहेर यता हान्यो भने उहाँको ठ्याक्कै गलत बुझाइ भइदियो, मेरो जोक्सको एङ्गल र उहाँको बुझाइ गलत भइदिएको हुनसक्छ।
तर यदि त्यही फ्लोमा गएको छ भने फेरि आँचलजी सही हुन सक्नुहुन्छ, यदि मेरो गलत भएको छ भने चाहिँ म सरी भन्न चाहन्छु।
अलिक ओके छ त, हस् धन्यवाद धन्यवाद।
हस्, thank you so much.
Photo session गरौँ स्टारको, सुपर स्टार।
यो सबै कलाकारले यहाँ आएर भन्न आँट गर्दैन, तर म सबै कलाकारको प्रतिनिधित्व गर्दै भन्दैछु। अगाडि बसेको थिएँ हाँस्न, तर रोस्ट भयो। कुनै पनि कलाकारको नितान्त व्यक्तिगत जीवनमा ठोकुवा नभइकन यसरी स्टेजमा आएर रोस्ट चाहिँ नगरिदिउँ। सबै कलाकार यहाँ किन आउँछौँ भने सम्मान पाउन, अनि यही कलाकारलाई सम्मान नगरिदिँदा यहाँ स्टेज चढेर कोही पनि कलाकार यस्तो कार्यक्रममा आउँदैन।
उहाँको अनुहार हेर्दै माया लाग्छ भने त उहाँले गाली नै गरे पनि म मायाको रूपमा गल्ती जस्तो चाहिँ लाग्दैन, किनभने मेरो जोक्सको एङ्गल चाहिँ अर्कै थियो तर उहाँको बुझाइको एङ्गल अर्को। पलजी र आँचलजीले कुनै पनि इन्टरभ्यूमा हामी रिलेसनमा छौँ भन्नुभएको छैन। मेरो गलत भएको छ भने चाहिँ म सरी भन्न चाहन्छु।
ओके छ।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
यहाँ आइसकेपछि नबोलिकन कस्तो मनै मानेन। यहाँ ड्यासमा आसीन सबैलाई मेरो नमन छ र अर्गनाइजर्सहरूले यति राम्रो प्रोग्राम सञ्चालन गरिदिनु भयो इन्डस्ट्रीको लागि, कलाकारिता क्षेत्रको लागि, हामी कलाकारको लागि, त्यही भएर सबैलाई धन्यवाद। र हामी यहाँ आयौँ, हामी कलाकार चाहिँ मैले त अवार्ड पनि पाएँ, हामी सबैले पायौँ, खुसी पनि भयौँ। अनि खुसी हुँदा हुँदा एकजना स्टेजमा चढ्नुभयो हामीलाई अझ खुसी पार्न, कमेडी गर्न, र उहाँले चाहिँ कमेडी कम र रोस्ट ज्यादा गर्नुभयो। यो सबै कलाकारले यहाँ आएर भन्न आँट गर्दैन, तर म सबै कलाकारको प्रतिनिधित्व गर्दै भन्दैछु। अगाडि बसेको थिएँ हाँस्न, तर रोस्ट भयो। कुनै पनि कलाकारको नितान्त व्यक्तिगत जीवनमा ठोकुवा नभइकन यसरी स्टेजमा आएर रोस्ट चाहिँ नगरिदिउँ। हामी सबै कलाकार यहाँ किन आउँछौँ भने सम्मान पाउन, अनि यही कलाकारलाई सम्मान नगरिदिँदा यहाँ स्टेज चढेर कोही पनि कलाकार यस्तो कार्यक्रममा आउँदैन। सो भावी दिनमा हामीले विचार गर्नुपर्ने कुरा हो। त्यही भएर यति नै भन्नु थियो। बाँकी प्रोग्राम एकदमै धेरै राम्रो भयो। सबैलाई धन्यवाद, नरेश दाईलाई पनि धन्यवाद र यहाँहरू हामी सबैलाई ऊर्जा दिन बस्नुभएको, सिटमा बस्नुभएको सबै अग्रजलाई मेरो फेरि नमन, धन्यवाद।
धेरै धेरै धन्यवाद आँचलजीलाई। र अब
मैले खास आँचलजी आउने भन्ने रोस्ट पनि थिएन, तर स्टेजमा जो छ त्यसलाई रोस्ट हान्दा चाहिँ बिक्छ नै कमेडी। अनि आँचलजी हुनुहुन्छ भने पछाडि आँचलजीको त्यो एउटा रोस्ट चाहिँ त्यो बेलामा त्यो माइन्डमा आइदियो, अनि मिडियाको अरू अरू कन्टेन्ट पनि गइराखेको थियो, अनि त्यो फ्लोमा जाँदाखेरिमा त्यो कनेक्ट भएको हुनाले चाहिँ मैले त्यो हानेँ।
एकछिन आँचलजीले चाहिँ तपाईँलाई प्रतिकार गरिराख्दाखेरि तपाईँ कता हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, के सोच आयो त्यति बेला?
होइन, म यहाँ पछाडि नै बसेर हेरिराखेको थिएँ। होइन, आँचलजीले प्रतिकार गरिराख्दाखेरिमा मबाट गल्ती भएछ कि भन्ने एउटा प्रश्न आयो, त्यस्तो भएको छ भने चाहिँ सरी। र तर पनि पछि आँचलजी भेट भइसके पछाडि उहाँले चाहिँ त्यो एउटा जोक्समा अलिकति चित्त दुखाइ जस्तो व्यक्त गर्नुभयो, तर त्यो जोक्सको एङ्गल सायद उहाँले अलिकति गलत बुझेको हुनसक्छ।
उहाँले पछि तपाईँलाई अलिक बढी आक्रोशित तरिकाले भनिरहनु भएको थियो नि जब स्टेजबाट झर्नुभयो नि, अलि गाली नै गर्न खोजे जस्तो थियो कि उहाँले।
होइन, गाली गर्नु होइन, त्यस्तो गाली गर्न खोजेको सायद होइन होला, त्यस्तो गाली नै गर्न खोजेको भए पनि म उहाँको फ्यान हो, त्यसलाई पनि म मायालु तरिकाले लिन्छु, किनभने आँचलजीको र म फ्यान हो, उहाँको अनुहार हेर्दै माया लाग्छ भने त उहाँले गाली नै गरे पनि म मायाको रूपमा लिन्छु, त्यसलाई म ठुलो बनाउँदिनँ।
उहाँले तल आएर चाहिँ के भन्नु शब्द भनिदिनुहोस् न।
तल आएर भन्दाखेरि जस्तो एउटा विवाहित महिलालाई तपाईँले पार्टिकुलर उस रोस्ट चाहिँ नगर्दै हुन्थ्यो, कसैसँग नाम नजोडिदिएको भए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो, तर मैले उहाँलाई जोडेको थिइनँ, मैले मिडियालाई चाहिँ प्रश्न गरेको थिएँ, मिडियाप्रति चाहिँ रोस्ट थियो त्यो चाहिँ खासमा।
तपाईँले यो आफूले चाहिँ गल्ती भएको भन्नुहुन्छ कि यो कमन कुरा हो अथवा गल्ती भएको होइन भन्नुहुन्छ?
अब गल्ती भएको नभएको भन्ने कुरा चाहिँ म आफ्नो एङ्गलबाट र एज अ कमेडियनको एङ्गलबाट हेर्दाखेरिमा चाहिँ गल्ती जस्तो चाहिँ लाग्दैन, किनभने मेरो जोक्सको एङ्गल चाहिँ अर्कै थियो तर उहाँको बुझाइको एङ्गल अर्को थियो सायद। तर त्यो मैले भिडियोमा र फ्लोमा जाँदाखेरिमा उहाँकै बुझाइको एङ्गल थियो भने चाहिँ म गलत हुन सक्छु। अब त्यो एङ्गल फ्लोमा छ कि छैन त्यो म पनि भिडियो हेर्नुपर्छ एकचोटि सायद। तर मैले बुझेअनुसार चाहिँ आँचलजीलाई प्रश्न गरेको छैन, मैले मिडियालाई प्रश्न गरेको छु, आँचलजीको प्रेमिका को त मिडियाहरू मैले
विजय आवाजलाई सोध्नु न एकचोटि।
होइन, फेरि यहाँ फस्न चाहन्न म।
विजय यादव भन्न सक्छु म, उदिप श्रेष्ठ।
ओके, होइन, दर्शक पनि त्यही आयो।
अनि जस्तो कि भन्नुभयो नि त पत्रकारहरूलाई थाहा हुन्छ भनेर नि, सबै कुरा पत्रकारलाई थाहा हुन्छ अथवा हुन्छ नि त्यो त दर्शकको के भन्छ ऊ रेस्पेक्ट अनुसार भनिदिन्छ होइन।
अनि मैले पत्रकारहरूलाई चाहिँ ओके, होइन यो जोक्स अब फेरि पत्रकारको आइरहेको छ।
पत्रकारलाई तपाईँले यसरी ब्लेम लाउनु चाहिँ कतिको उचित लाग्यो तपाईँलाई?
होइन, पत्रकारको एङ्गल के हो यो जोक्समा भने मैले टप 24मा पनि गरेको थिएँ, फोन आयो, मेरो लभ कोसँग पऱ्यो अरे, कुनमा, कान्तिपुरमा त अर्कैसँग भनेको तपाईँको उहाँहरूले स्वीकार्नु भएको थिएन नि त रिलेसन। पलजी र आँचलजीले कुनै पनि इन्टरभ्यूमा हामी रिलेसनमा छौँ भन्नुभएको छैन।
मैले त्यो एङ्गललाई आधार मानेर मिडियाले चाहिँ जबरजस्ती नाम जोडिदिएको हो भन्ने एङ्गलले चाहिँ मैले मिडियालाई सटाएर हेर्नु आँचलजीको पक्षमा थियो त्यो जोक्स। तर आँचलजीले के बुझ्नुभयो भने मेरो विपक्षमा रहेर यता हान्यो भने उहाँको ठ्याक्कै गलत बुझाइ भइदियो, मेरो जोक्सको एङ्गल र उहाँको बुझाइ गलत भइदिएको हुनसक्छ। तर यदि त्यही फ्लोमा गएको छ भने फेरि आँचलजी सही हुन सक्नुहुन्छ, यदि मेरो गलत भएको छ भने चाहिँ म सरी भन्न चाहन्छु।
अलिक ओके छ त, हस् धन्यवाद धन्यवाद।
हस्, thank you so much.
Photo session गरौँ स्टारको, सुपर स्टार।